जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो समयमा म तपाईहरूलाई कसरी प्रभावकारी वचन तयार पार्ने र बाँड्ने भन्ने विषयमा तपाईहरूलाई केही कुरा बताउन गइरहेको छु। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया आजै सब्सक्राइब गर्नुहोस् र कमेन्टमा आमेन लेख्नुहोस्। तपाईलाई धेरै धेरै धन्यवाद। आउनुहोस् अब हामी अगाडि बढ्नेछौँ। परमेश्वरको वचन बाँड्ने जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी हो। कतिजनालाई परमेश्वरको वचन कसरी बाँड्ने भन्ने कुरा थाहा नहुन सक्छ। कतिपटक वचन बाँड्न डर लाग्ने, आँट नआउने र बोल्न नआउने जस्ता कुराहरू महसुस हुन सक्छ। म तपाईहरूलाई एउटा कुरा भन्दिम, परमेश्वरको वचन बाँड्नको निम्ति एकदमै ठुलो ईश्वर शास्त्री वा प्रचारक हुनुपर्छ भन्ने छैन। म आज तपाईहरूलाई कसरी तपाईले परमेश्वरको वचन प्रभावकारी रूपमा बाँड्न सक्नुहुन्छ भन्ने कुरा बताउन गइरहेको छु। तपाईले यी कुराहरू थाहा पाइसकेपछि घरेलु संगतिमा, मण्डलीमा र विभिन्न संगतिहरूमा प्रभावकारी रूपमा बाइबलीय संरचना अनुसार वचन बाँड्न सक्नुहुनेछ। परमेश्वरको वचन प्रभावकारी रूपमा तयार पार्ने र बाँड्ने पहिलो कदम भनेको चाहिँ प्रार्थनाबाट सुरु गर्नु हो। अनि पक्कै पनि परमेश्वरको वचन बाँड्नुभन्दा अगाडि प्रार्थनाको निकै आवश्यकता पर्दछ। वचन तयार पार्नुभन्दा अघि पहिले प्रार्थना गर्नुहोस्। पक्कै पनि वचन बाँड्नु भनेको चाहिँ भाषण दिनु जस्तो होइन अथवा गफ दिए जस्तो पनि होइन। यो पवित्र आत्मासँगको सहकार्य हो। शक्तिशाली वचन तपाईका शब्दहरूबाट होइन तर परमेश्वरको उपस्थितिबाट आउँछ। तपाईले प्रार्थनामा परमेश्वरसँग अगुवाई माग्नुहोस् र यी प्रश्नहरू सोध्नुहोस्। हे परमेश्वर, तपाई आफ्ना मानिसहरूलाई के भन्न चाहनुहुन्छ? तपाईले मेरो हृदयमा कुन सन्देश राख्न चाहनुहुन्छ? पक्कै पनि यसरी प्रार्थना गर्नु चाहिँ आवश्यक छ। अनि पहिलो कोरिन्थी 2:4 पावलले यसरी भनेका छन्, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। आफ्नै शक्तिमा, सामर्थ्यमा र ज्ञान बुद्धिमा भर नपर्नुहोस्। तपाईले धेरै पढे लेखेको छ भन्दैमा तपाईले प्रभावकारी वचन बाँड्न सक्नुहुन्छ भन्ने कुरा निश्चित छैन। यसै कारणले तपाईले प्रार्थना सहित वचन तयार पार्नुपर्छ र यही नै कुरा चाहिँ असल वचनका लागि पहिलो कदम हो। तपाईले यहाँनिर यस प्रकारले प्रार्थना गर्नुपर्नेछ, प्रभु मलाई तयार पार्नुहोस् र मेरो ओठ जिब्रोलाई छुनुहोस् र म जे बोल्न गइरहेको छु भन्ने कुरा चाहिँ तपाईले यहाँनिर प्रार्थना गर्न आवश्यक छ। सुन्नेहरूको हृदयमा तपाईले छुनुहोस् र उनीहरूको जीवनमा तपाईले काम गर्नुभएको होस्। र प्रार्थना एकदमै महत्त्वपूर्ण पहिलो कदम हो जुन तपाईले घरिघरि गरिरहनुपर्छ। अनि दोस्रो कदम भनेको चाहिँ मुख्य खण्ड वा पाठको चाहिँ छनौट गर्नु हो। मैले धेरै पटक यस्तो प्रचारकहरू भेटेको छु जसले धेरै पदहरू सुरुमा नै दिने गर्दछ, जसले गर्दा कतिपटक विश्वासीले वचन कुन विषयमा थियो भन्ने कुरा चाहिँ बिर्सने गर्दछ। यसैले सुरुवातमा धेरै पदहरू होइन, एउटा मुख्य बाइबलको खण्डलाई छान्नुहोस्। उदाहरणको लागि तपाईले भजन सङ्ग्रह 23 छान्न सक्नुहुन्छ, जहाँ दाउदले परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर चाहिँ भनेका छन्। म तपाईलाई अर्को उदाहरण पनि दिन चाहन्छु, जस्तै तपाईले असल सामरीको दृष्टान्त पनि छान्न सक्नुहुन्छ, जुन तपाईले लुका 10 अध्यायको 25 देखि 37 पदमा तपाईले पाउन सक्नुहुन्छ। तपाईले खण्डलाई बारम्बार पढ्नुहोस्, यदि सक्नुहुन्छ भने फरक फरक अनुवादमा पढ्नुहोस्। अनि तपाईले यो कुराहरू पत्ता लगाउनुहोस्, यो कसले लेखेका हुन् र कहिले लेखेका हुन् र कसलाई र किन लेखेका हुन् र यो बाइबलको खण्डले मलाई के सिकाउँछ भन्ने कुराहरू पनि पत्ता लगाउनुहोस्। एउटा कुरा याद राख्नुहोस् कि स्पष्ट खण्ड वा पाठले स्पष्ट सन्देश दिन्छ। अनि यही नै दोस्रो कदममा तपाईले आफ्नो विश्वासी अथवा मण्डलीसँग के कुरा बाँड्नुहुन्छ भन्ने कुरा निश्चित हुन्छ। अनि यो कुरा पनि एकदमै महत्त्वपूर्ण छ, किनकि कतिपटक कतिजनाको बानी एउटा पदलाई लिएर आफ्नै कुरा बताउने हुन्छ र कतिजनाको प्रचार मबाट सुरु भएर ममा नै अन्त हुन्छ। यसै कारणले मुख्य खण्ड छनौट गर्न आवश्यक छ। अनि यसमा पवित्र आत्मासँग तपाईले अगुवाई माग्नुहोस् र भन्नुहोस्, प्रभु मलाई देखाउनुहोस् कुन विषयमा म वचन बाँड्न सक्छु। अनि यो चाहिँ दोस्रो कदम हो। तेस्रो कदम चाहिँ मुख्य सन्देश पत्ता लगाउनु हो। अनि यो तेस्रो कदममा तपाईले छनौट गर्नुभएको वचनको खण्डको सन्दर्भ खोज्नुहोस्। तपाई कुन विषयमा अथवा तपाई के बताउन जाँदै हुनुहुन्छ, तपाई आफैलाई सोध्नुहोस् यो खण्डको मुख्य उद्देश्य के हो, के यसमा येशू केन्द्रित हुनुहुन्छ, विश्वासीलाई यसले के लागू गर्न सहायता गर्छ। यी कुराहरू चाहिँ हामी तेस्रो कदममा अथवा तेस्रो चरणमा चाहिँ हामी गर्दछौँ। एउटा उदाहरणको लागि यूहन्ना 15 हामीले त्यहाँनिर दाखको बोट र हाँगाहरूको विषयमा देख्छौँ, जहाँनिर येशूले भन्नुभयो दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ। अनि यसको मुख्य सन्देश यस्तो हुन सक्छ, साँचो जीवन र फलदायी जीवन चाहिँ येशूसँग जोडिँदा मात्र सम्भव हुन सक्छ। अनि पक्कै पनि यही चरणमा तपाईँले मण्डलीमा के कुराको खाँचो छ अथवा कुन वचनबाट मण्डलीमा आशिष हुन्छ भन्ने कुरा चाहिँ तेस्रो कदममा पत्ता लगाउनुहुनेछ। विश्वासीको जीवनमा के कुरा आवश्यकता छ सो कुरालाई मध्यनजर गरी तपाईँले असल मुख्य सन्देश पत्ता लगाउन सक्नुहुन्छ। जब तपाईँले विश्वासीलाई चाहिने वचन बोल्नुहुन्छ त्यहाँनिर आशिष बग्दछ र वचनले काम गर्दछ। अनि तेस्रो कदम चाहिँ मुख्य सन्देश पत्ता लगाउनु। अनि त्यसपछि चौथो कदम चाहिँ वचनको संरचना तयार गर्नु हो। अनि मेरो सन्दर्भमा कुराकानी गर्नु पर्यो भने म प्राय 3 बुँदे प्रचार संरचना प्रयोग गर्छु। मलाई यसले प्रभावकारी वचन बाँड्न सहायता गर्दछ। धेरै पास्टर अगुवाहरूले पनि यो तरिकालाई अपनाउनुहुन्छ। अनि तपाईँले 3 बुँदे प्रचार यसरी तयार पार्न सक्नुहुन्छ। तपाईँले यस 3 बुँदे संरचनामा सुरुमा तपाईँले प्रश्न सोधेर वा कथाबाट सुरु गर्न सक्नुहुन्छ र यस कुराले चाहिँ विश्वासीहरूको ध्यान तान्न मद्दत गर्दछ। उदाहरणको रूपमा के तपाईँले कहिले महसुस गर्नुभएको छ कि तपाईँको प्रार्थनाको उत्तर 3 प्रकारले आउने गर्दछ? त्यसपछि मुख्य पाठ र विषय परिचय गराउनुहोस् र यसरी तपाईँले प्रश्न गरिसकेपछि तपाईँले मुख्य पाठ वा विषय परिचय गराउन सक्नुहुन्छ। यो त भयो कसरी सुरु गर्ने भनेर। अब यस 3 बुँदे प्रचारमा खण्डलाई लिएर बिस्तारै व्याख्या गर्नुहोस्। हरेक पदहरूलाई लिँदै यसको अर्थ व्याख्या गर्नुहोस्, किनकि व्याख्या गर्नु निकै आवश्यक छ। उदाहरण पनि दिनुहोस् जसले तपाईँको वचनलाई प्रभावकारी बनाउँछ। तपाईँले कुनै कथा बताउन सक्नुहुन्छ, आफ्नो अनुभव जीवन गवाईहरू पनि तपाईँले बताउन सक्नुहुन्छ। कुनै पनि घटना जुन वचनसँग मेल खान्छ सो कुरा तपाईँले बताउन सक्नुहुन्छ। यहाँनिर तपाईँले विश्वासीहरूलाई यो वचन आफ्नो जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने कुरालाई पनि जोड दिनुहोस्। उदाहरणको लागि यूहन्ना 15 अध्यायबाट जहाँ दाखको बोट र हाँगाहरूको विषयमा छ, यहाँबाट यो कुरा भन्न सकिन्छ, जस्तै येशूसँग जोडिनु र आज्ञाकारिताबाट फल फलाउनु यदि येशूसँग छुट्टिएमा सुक्खा जीवन अथवा आत्मिक रूपमा निष्क्रिय हुन्छ भन्ने कुराहरू चाहिँ यहाँबाट बताउन सकिन्छ। यसरी व्याख्या गरिसकेपछि तपाईँले वचनको निष्कर्षमा अथवा अन्तिममा तपाईँले वचनलाई दोहोऱ्याएर विश्वासीहरूलाई यो वचन लागू गर्ने निम्तो दिन सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले यसो भन्न सक्नुहुन्छ, यदि तपाईँ आज येशूबाट टाढा भएको महसुस गर्दै हुनुहुन्छ भने फर्कनुहोस्, किनभने उहाँले तपाईँलाई पर्खिरहनु भएको छ। यसरी चौथो कदम सकेपछि पाँचौं कदम भनेको चाहिँ मानिसको मस्तिष्कमा होइन, मानिसको हृदयमा चाहिँ प्रचार गर्नु हो। एउटा कुरा हामीले भुल्नु हुँदैन कि परमेश्वरको वचन केवल शिक्षा मात्र होइन, यो परिवर्तन हो। अनि हिब्रू 4:12 यसरी लेखेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हेर्नुहोस् त, परमेश्वरको वचनमा परिवर्तन गर्ने शक्ति छ। तपाईँको उद्देश्य भनेको मानिसलाई जानकारी मात्रै दिनु होइन, तर परमेश्वरको वचनले परिवर्तन गराउने हो। त्यसकारण अधिकार सहित परमेश्वरको वचन बोल्नुहोस्। येशूले पनि मत्ती 7:29 अधिकार साथ बोल्नुभयो। तपाईँले बाँड्नुहुने वचन खालि कानलाई मात्र होइन, तर हृदयलाई छुने खालको वचन बाँड्नुहोस्, ताकि वचन सुनेर यदि कोही बोझ, चिन्ता, फिक्री लिएर आएको छ भने स्वतन्त्र भएर फर्किन सकेको होस्। अनि पक्कै पनि यसको लागि तपाईँले आफ्नो मण्डली बारे जान्न आवश्यक छ। जब तपाईँले विश्वासीहरूको हृदयलाई जान्नुहुन्छ, विश्वासीहरूलाई चिन्नुहुन्छ, तब तपाईँले तिनीहरूको हृदयलाई वचन मार्फत छुन सक्नुहुन्छ अनि तपाईँले तिनीहरूको निम्ति प्रार्थना पनि गर्नुहुनेछ। पक्कै पनि वचन बाँड्ने काम भनेको चाहिँ खालि वचनले यो भन्छ त्यो भन्छ मात्र भन्नु होइन, तर यो वचनले कसरी हामीलाई परिवर्तन गर्छ र कसरी वचन जीवित छ भन्ने कुरा चाहिँ महसुस गराउनु हो। अनि यही नै पाँचौं कदम हो। अनि छैटौं कदम चाहिँ वचनको अभ्यास गर्नु हो। तपाईँले वचन मण्डलीमा, घरेलु सङ्गतिमा अथवा जवान सङ्गतिमा बाँड्नुभन्दा अगाडि यसलाई जाँच गर्नुहोस्। तपाईँले ऐनामा हेरेर आफूलाई नै यो वचन प्रचार गर्न सक्नुहुन्छ। तपाईँले यसलाई ठुलो आवाजमा पढ्न सक्नुहुन्छ। यो कुरा गर्नाले तपाईँ कति छिटो बोलिरहनु भएको छ वा ढिलो बोलिरहनु भएको छ, तपाईँको वचन कतिको प्रभावकारी भइरहेको छ र व्यवहारिक भइरहेको छ कि छैन भन्ने कुरा थाहा गर्नुहुनेछ। यसरी वचन अभ्यास गर्ने कुराले तपाईँलाई असल तरिकाले वचन बाँड्नको निम्ति, बोल्नको निम्ति चाहिँ सहायता गर्दछ। मैले पनि सुरुका दिनहरूमा वचन बाँड्ने अवसर पाउँदा एक्लै कोठामा आफूले तयार पारेको वचनलाई बाँड्ने गर्थे। पछि पछि मैले राम्ररी वचन बाँड्न सक्ने भए। सुरुमा वचन बाँड्दाखेरि अड्किन सक्छ, कतिपटक व्यवस्थित वचन नहुन सक्छ, तर वचनको अभ्यास गर्ने र मनन गर्ने बानीले तपाईँ र मलाई सही शब्दहरू प्रयोग गर्न पवित्र आत्माले सहायता गर्नुहुनेछ। यसै कारणले गर्दाखेरि प्रभावकारी वचन बाँड्नको निम्ति अभ्यास गर्न आवश्यक छ। अनि सातौं कदम भनेको चाहिँ प्रचारकको रूपमा तपाईको भूमिका थाहा गर्नु अनि साहस र नम्रताको साथ प्रचार गर्नु हो। एउटा कुरा याद गर्नुहोस् कि मानिसको हृदय परिवर्तन गर्ने कार्य भनेको हाम्रो होइन, यो चाहिँ पवित्र आत्माको कार्य हो। यो कुरा नबिर्सनुहोस् कि तपाईले बाँड्ने वचनमा तीनजना कलाकारहरूको भूमिका रहेको हुन्छ। यसको अर्थ त्यहाँनिर पवित्र आत्मा, वचन बाँड्ने प्रचारक र मानिसहरू जो वचन सुन्न आएका हुन्छन्। यदि हामी एकतर्फी मात्रै हुन्छौँ भने वचन प्रभावकारी नहुन सक्छ, खालि यो कथा सुनाएको वा जानकारी दिएको जस्तो मात्र हुन सक्छ। त्यसकारणले गर्दाखेरि तपाईले वचन बाँड्दाखेरि पवित्र आत्माको भूमिका, मानिसहरूको भूमिका र तपाई आफ्नै भूमिकाबारे चाहिँ सचेत हुन आवश्यक छ। यदि यी तीनजना मध्ये कुनै एकजना अनुपस्थित भएमा वचन शक्तिशाली अथवा प्रभावकारी हुँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जब तपाई पुलपिटमा जानुहुन्छ, जब तपाई वचन प्रचार गर्न अगाडि उभिनुहुन्छ, साहसको साथ अगाडि बढ्नुहोस् र हृदयमा नम्रता राख्नुहोस्। तपाईले बाँड्ने वचन चाहिँ कुनै एउटा व्यक्तिलाई मात्र केन्द्रित नभएर अथवा घोचपेच गर्नको निम्ति मात्र नभएर मानिसलाई परमेश्वरको वचनमा रहेर जिउनको निम्ति भएको होस्। तपाईले प्रार्थना गर्दै भन्नुहोस्, हे प्रभु तपाई आज म मार्फत बोल्नुहोस्। यर्मिया अमक्ताले 20 अध्यायको 9 पदमा भनेका छन् कि तपाईको वचन मेरो हृदयमा आगो झैँ बलिरहेको छ र म यसलाई रोकेर राख्न सक्दिनँ। साँच्चै यस वचनले भने झैँ परमेश्वरको वचनलाई शक्तिशाली रूपमा मानिसहरूको हृदयमा चल्न दिनुहोस् अनि परमेश्वरलाई उनीहरूको हृदयमा बोल्न दिनुहोस्। अनि यो सँगसँगै म तपाईहरूलाई विशेष गरी वचन प्रचार गर्दा के कुरा गर्नु हुँदैन भन्ने कुरा पनि अलिकति भन्न चाहन्छु, किनभने कतिपटक मैले देखेको छु कति प्रचारकहरूले वचन बाँड्ने क्रममा चाहिँ आफूलाई धेरै प्रस्तुत गर्ने कुराहरू गर्दछ। कतिचोटि वचन बाँड्दै गर्दाखेरि हामी भावनामा बग्न पुग्दछौँ, कतिचोटि येशूलाई प्रचार गर्नुपर्ने ठाउँमा हामी आफैलाई प्रचार गरी पठाउँछौँ। त्यसैले यस्तो हुन नदिनको लागि तपाईँले यो कुरा ध्यान दिन सक्नुहुन्छ। पहिलो कुरा चाहिँ विश्वासीहरूलाई हँसाउनलाई अनावश्यक जोक्स वा कथा मात्र नभन्नुहोस्, बढाई चढाई गरेर नभन्नुहोस्, नभएको कुराहरू नभन्नुहोस्। कतिजनाले आफैतिर आकर्षित गर्न नभएको कुराहरू पनि भन्ने गर्दछ। बुँदाहरू सरल र सम्झने खालको बनाउनुहोस्। जहिले पनि आशासहित वचन अन्त्य गर्नुहोस्, दोष मात्रै देखाएर अन्त्य नगर्नुहोस्। विश्वासीले तपाईलाई होइन तर येशूलाई सम्झने गरी वचन बाँड्नुहोस्। अनि पक्कै पनि तपाईले मैले माथि भनेका 7वटा कदमहरू राम्ररी पछ्याउनु भयो भने तपाईले असल प्रकारले प्रभावकारी वचन तयार पार्न सक्नुहुन्छ र प्रभावकारी वचनलाई चाहिँ बाँड्न सक्नुहुन्छ। एउटा कुरा याद राख्नुहोस् कि परमेश्वरले मानिसलाई चलाउने तरिका फरक छ। अनि म आशा गर्दछु आजको यो सन्देशले तपाईलाई असल प्रचारक बन्नको निम्ति मद्दत पुर्याउनेछ। अनि तपाई पहिलो पटक प्रचार गर्न जाँदै हुनुहुन्छ भने तपाईले यस अनुसार राम्ररी सुरुवात गर्न सक्नुहुन्छ। अनि पक्कै पनि यदि तपाई प्रार्थनासँग तयारी गर्नुहुन्छ, परमेश्वरको वचनमा गइरहनुहुन्छ र पवित्र आत्माको शक्तिमा भरिनुहुन्छ भने परमेश्वरले तपाईको आवाजलाई प्रयोग गर्नुहुन्छ। अनि हेर्नुहोस् त, यो कति महान कुरा हो। जब हामी परमेश्वरको वचनलाई यसरी तयार पार्छौँ र मनन गर्छौँ अनि त्यहाँनिर परमेश्वर हामीसँग भएर चाहिँ बोल्नुहुन्छ। हुन्छ, धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरेर आजको यो भागलाई हामी अन्त्य गर्नेछौँ। प्रिय परमेश्वर बाबु, तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको दिनको लागि। विशेष गरी आज हामीले कसरी असल तरिकाले हामी परमेश्वर तपाईँको वचनलाई तयार पार्न सक्छौँ र हामी मानिसहरूको बीचमा तपाईँको वचनलाई घोषणा गर्न सक्छौँ भन्ने विषयमा आज हामीले हेरेका छौँ। पक्कै पनि तपाईँको वचनमा शक्ति छ, यसले मानिसहरूको जीवनलाई परिवर्तन गर्दछ। धन्यवाद परमेश्वर पिता, तपाईँ आज हामीसँग हुनुभयो र जो जति मलाई सुन्दै हुनुहुन्छ प्रभु, आज उहाँहरूलाई पनि असल प्रचारक बन्नको निम्ति अनि प्रभु साँच्चै असल प्रभावकारी वचन बाँड्नको निम्ति सहायता गर्नुभएको होस्। धन्यवाद। अब हामी छुट्छौँ, तपाईँ हाम्रो साथमा रहनुभएको होस्। सबै कुरा हामी तपाईँको हातमा राख्न चाहन्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।